नमस्कार, म हुँ दिपा गुरुङ। आज राम्रो सन्देश मार्फत अध्यात्म र योग कार्यक्रम लिएर यहाँहरूको माझमा आएको छु र मैले आजको सन्दर्भमा अध्यात्म र योग भन्ने कार्यक्रमलाई अथवा विषयवस्तुलाई नै किन छनौट गरेको छु भने विश्वव्यापी रूपमा कोरोना भाइरस को कारणले लाग्ने कोभिड-19 रोगको कारणले गर्दाखेरि विभिन्न आतङ्कहरू अथवा डर त्रासहरू फैलिरहेको छ र रोगीको सङ्ख्या पनि दिनानुदिन बढिरहेको छ र मृत्युदर पनि दिनदिनै बढ्दै गइरहेको छ। यसबाट बच्नको लागि योग कति सहयोगी सिद्ध हुन्छ र यो कोरोना भाइरसको सङ्क्रमणबाट बच्नको लागि योगले कस्तो भूमिका निर्वाह गर्न सक्छ र यदि रोगै लागिहाल्यो भने पनि यो रोगबाट कसरी छुटकारा पाउनको लागि कसरी चाहिँ योगले सहयोग पुर्याउँछ। त्यस्तै गरेर यो रोगको कारणले विभिन्न खालको उपायहरू अपनाउने क्रममा राष्ट्रले गरेको लकडाउन कार्यक्रमबाट चाहिँ हामीले चाहिँ एकदमै घरमा थुनिनु परेको अवस्था छ। यस्तो अवस्थामा हामीलाई तनाव सिर्जना हुनसक्छ अथवा एक्लोपनले डिप्रेसन हुनसक्छ। यो सम्पूर्ण कुराहरूबाट योगले चाहिँ हामी मानिसहरूलाई कसरी सहायता गर्न सक्छ भन्ने विषयमा मैले हाम्रो योग वर्षौँदेखि योगमा योगदान पुर्याउँदै आउनुभएका योग गुरु भानुभक्त दाहाललाई निम्ता गरेको छु। स्वागत छ यहाँलाई। र पहिले यहाँले आफ्नो परिचय दिनुहोला, त्यसपछि यो रोगबाट हामी यो सङ्क्रमण हुनबाट यो हामी योगले चाहिँ हामीले यो रोगबाट सङ्क्रमण हुनको लागि यो जस्तै यो कोरोना भाइरस भनौँ न, यो कोभिड-19 रोग जुन छ यसबाट चाहिँ यो सङ्क्रमणबाट चाहिँ बच्नको लागि के के प्रिभेन्सनहरू, के के पूर्व तयारीहरू गर्न सक्छौँ, लागि नै सक्यो भने हामी कसरी चाहिँ यसबाट छुटकारा पाउन सक्छौँ र यो रोगको डर त्रास अथवा यो हामी यो रोगबाट बच्नको लागि भनेर महिनौँदेखि हामी चाहिँ के अरे घरमा थुनिएर बसेका छौँ। यसबाट पनि हामीलाई धेरै मानसिक तनावहरू भइसकेको छ। अब यो तनावको कारणले फेरि हामीलाई अर्को मानसिक समस्या लाग्न सक्छ होला, होइन, मानसिक रोग आउन सक्छ होला। यसबाट कसरी चाहिँ छुटकारा पाउन सकिन्छ होला, यहाँले चाहिँ आफ्नो भनाइहरू राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
सर्वप्रथम सबैलाई मेरो नमस्कार। र यो मेरो नाम भानुभक्त दाहाल हो। म विगत 17-18 वर्षदेखि योग क्षेत्रमा विद्यार्थीको रूपमा, साधकको रूपमा आफूलाई केही सिक्ने, अभ्यास गर्ने कोसिस गरिरहेको छु। र यसमा आज यहाँहरूसँग यो नयाँ प्रसङ्गमा भेट हुन पाउँदा मलाई खुसी लागेको छ। र विशेष गरेर तिनवटा सवालहरू हजुरले सोध्नुभएको सवालहरूमा यो सङ्क्रमणबाट कसरी बच्न सकिन्छ भन्ने विषय चाहिँ सरकारले जारी गरेका कतिपय सावधानीका कुराहरू छन्। ती कुराहरू अब हामीलाई जता पनि टेलिफोनमा पनि, मोबाइलमा पनि, जहाँ पनि हामीलाई प्राप्त भइरहेको छ सन्देश। तिनीहरू मार्फत हामीले अलिकति सचेत हुनु जरुरी छ। ती कुरालाई फेरि दोहोऱ्याइरहनु उपयुक्त नहोला, हामी सबैलाई थाहा छँदैछ। त्यो मूल कुरा चाहिँ त्यही हुनसक्छ। र यसको साथसाथै हामीले पूर्वीय परम्परा, पूर्वीय शास्त्र अनुसार कतिपय अवस्थामा यी अहिले जुन अनुशासन बनाइएको छ ती अनुशासन चाहिँ हाम्रा प्रचलनमा थिए, अहिले हराएर गएका छन्। ती पुराना कुराहरूलाई यदि हामीले चाहिँ अनुसरण गर्ने हो भने हामी बच्ने सम्भावना एकदम बढी छ अथवा रोग लाग्न सक्ने सम्भावना घटेर जान सक्ने सम्भावना छ। त्यसैले ती कुराहरूलाई हामीले अपनाउनु जरुरी छ। र त्यस्तै अब गर्दा गर्दै कहिलेकाहीँ हुनसक्छ सङ्क्रमण भइहाल्यो भने त्यसबाट बच्नको लागि अथवा कसरी सहज बनाउने भन्ने विषयमा हामी सचेत हुनु जरुरी छ। किनभने नेपालमा अहिले यति व्यापक रूपमा फैलिरहेको छ कि हामी करिब करिब 80 दिन जति बसिसक्यौँ र यो सबैजना लकडाउनमा बसे पनि सङ्क्रमण फैलिने चाहिँ रेसियो चाहिँ नियन्त्रणमा छैन जस्तो देखिन्छ, किनभने मान्छे चाहिँ एकदमै व्यापक सङ्क्रमित भएको देखिन्छ।
देखिन्छ, देखिन्छ।
त्यसैले ती सङ्क्रमितहरू भोलि हामीलाई पनि सर्न सक्ने, हामी पनि सङ्क्रमित हुन सक्ने सम्भावना छँदैछ। त्यसैले सङ्क्रमण भइहाल्यो भने हामीले गर्नुपर्ने कुराहरू चाहिँ अब अरू विषयमा आफ्नै खालका सावधानीहरू छन् र हामी योगसँग सम्बन्धित विद्यार्थी भएको नाताले, योग साधक भएको नाताले हामीले अपनाउनु पर्ने मूल कुरा र अहिले WHOले भनेको पनि मापदण्ड चाहिँ हेर्ने हो भने आयुर्वेदिक पद्धतिहरू अथवा परम्परागत उपचार विधिहरूले राम्रो काम गरेको भनेर चाइनाको रिपोर्टबाट पनि हामीले हेरेका छौँ भने कतिपय कोरोना सङ्क्रमण मुक्त भएको घोषणा गरेका देशहरूमा पनि त्यो कुराहरू चाहिँ व्याख्या गरेको अथवा प्रकाश पारेको पाइन्छ। हामीले सङ्क्रमण यदि भइहाल्यो भने हामीले योगको क्षेत्रमा हामीले षट्कर्मको रूपमा हामीले विशेष गरेर नाक कान घाँटीसँग मस्तिष्कलाई चाहिँ सफा गर्ने खालका विधिहरू छन्, जसलाई चाहिँ नेतिको रूपमा हामीले जुन प्रयोग गर्छौँ त्यो नेति चाहिँ यदि हामीले कम्तीमा पनि 5 दिनसम्म दिनमा 2 चोटिसम्म गर्ने गऱ्यौँ भने त्यसले चाहिँ सङ्क्रमण लागिसकेको अवस्थामा पनि सुरुका दिनहरूमा चाहिँ अहिले रिपोर्टमा पनि देखिन्छ नि, घाँटीको नाकको भित्रबाट घाँटीको छेउबाट चाहिँ र्यालहरू निकालेर टेस्ट गर्ने गरेको पाइन्छ।
हजुर हजुर
त्यो भागसम्म यदि सङ्क्रमण भएको छ भने पनि जलनेति गर्यो, नुन राखेर मनतातो पानीले चाहिँ त्यसलाई एउटा नासिकाबाट पानी राखेर अर्कोबाट निकाल्ने गऱ्यो भने त्यो सङ्क्रमण चाहिँ शरीरबाट बाहिर निकाल्नलाई यसले सहयोग गरेको पाइन्छ।
हजुर
यो हामीले अहिले भनेको कुरा होइन, यो हजारौँ वर्ष अगाडिदेखि हाम्रा ऋषिमुनिहरूले चाहिँ नाक कान घाँटी अथवा हाम्रो मस्तिष्क सफा गर्नलाई प्रयोग गरेको विधि हो।
हजुर हजुर
त्यसैले त्यो नेति एकदम प्रभावकारी रूपमा भइहाल्यो भने पनि हामी त्यसलाई चाहिँ नियन्त्रण गर्न अथवा निको पार्न सक्ने सम्भावना रहन्छ।
हजुर
त्यस्तै अर्को प्रतिरोधी क्षमता बढाउनु पर्ने हुन्छ। हामीले अहिले WHOले पनि त्यही भनिरहेको छ, जसको रोगसँग लड्ने क्षमता राम्रो छ उसलाई रोग लागिहाले पनि ठिक हुन्छ।
हजुर
पहिलो कुरा त लाग्नै सक्दैन होइन, लागिहाल्यो भने तुरुन्तै उसका आन्तरिक रूपमा चाहिँ असर परेन भने ऊ निको भएर जान सक्छ भनेको छ।
हजुर
त्यसैले प्रतिरोधी क्षमता बढाउनको लागि चाहिँ योगमा विशेष गरेर प्राणायाम, प्राण प्लस आयाम भएर प्राणायाम हुने हो होइन।
हजुर
हाम्रो प्राणलाई अभिवृद्धि गर्ने, हाम्रो शरीरलाई स्वस्थ बनाउने होइन, शारीरिक मानसिक रूपमा चाहिँ हामी बलियो बन्ने यस्ता खालका विधिहरू हुन्छ।
हजुर
र विशेष गरेर आसनहरू र विशेष गरेर प्राणायामको अभ्यास गर्ने हो भने यसले चाहिँ हाम्रो प्रतिरोधी क्षमता बढ्छ र यदि शरीरमा सङ्क्रमण भइसकेको अवस्थामा पनि प्रतिरोधी क्षमता बढ्यो भने चाहिँ हामी निको हुन सक्ने सम्भावना रहन्छ।
हजुर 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 सर, हजुर बोलिराख्दाखेरि प्राणायाम चाहिँ अब कसरी गर्ने, कुन कुन प्राणायाम चाहिँ उपयोगी हुन्छ, एकचोटि बताइदिनुहुन्छ कि?
र एकदम महत्त्वपूर्ण कुरा छ। अब एकमुष्ट रूपमा हामीले यसो गर्ने भनेर भन्दाखेरि सबैले नबुझ्न सक्नुहुन्छ।
हजुर
स्वाभाविक रूपमा यहाँले भन्नुभएको क्वेसन एकदम प्रश्न चाहिँ सान्दर्भिक छ। यसमा प्राणायामहरू धेरै किसिमको प्राणायामहरू पाइन्छ र त्यसमध्ये विशेषतः नाडी शोधन नगरिकन प्राणायाममा हामी प्रवेश गर्दाखेरि कहिलेकाहीँ त्यो प्राणायामको प्रभाव हामीले थाहा नपाउन सक्छौँ।
हजुर
त्यसैले नाडी शोधन मतलब अहिले चर्चामा आएका विभिन्न प्राणायामहरू छन्, त्यस्तै नाडी शोधन पनि एउटा महत्त्वपूर्ण प्राणायाम हो। त्यो नाडी शोधन प्राणायाम गरिसकेपछि र कपालभाती जस्तो बाहिर प्रतिकार गर्ने खालको हुन्छ नि, बाहिर निकाल्ने खालको यस्तो खालको प्राणायाम कोसिस गऱ्यौँ अथवा त्यसले चाहिँ प्रतिरोधी क्षमता बढाउनको लागि हाम्रो पाचन क्रियालाई एक्टिभ गराउने, हाम्रो आन्तरिक जुन हाम्रा जति पनि प्रणालीहरू छन् त्यसलाई सक्रिय बनाउने काम गर्ने भएको भएर कपालभाती जस्तो प्राणायामले चाहिँ हामीलाई अथवा त्यो प्राणायामकै रूपमा अहिले गर्छौँ हामी, हुन त त्यो षट्कर्म हो होइन, अहिले चाहिँ प्राणायामकै रूपमा गर्ने भएको भएर कपालभाती जस्तो कुराले चाहिँ त्यसलाई अलिक बढी फाइदा पुग्छ।
हजुर कपालभाती गर्छ। हजुर हजुर हजुर
अब यसमा प्राणायामको साथसाथै हामीले चाहिँ शरीरलाई सक्रिय बनाउनको लागि सूर्य नमस्कार जस्तो कुरा चाहिँ यदि हामीले नियमित गर्न सक्यौँ भने हाम्रो शरीरको स्टेमिना पनि बढिरहने अनि प्राणायामले हाम्रो प्रतिरोधी क्षमता पनि बढिरहने हुने हो भने अनि हामी चाहिँ सङ्क्रमण मुक्त हुन सक्छौँ जस्तो लाग्छ।
हजुर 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 हजुर। भनेपछि प्राणायाम हजुरले नाडी शोधन भन्नुभयो, यो चाहिँ हामीले नाकबाट सास लिने र फाल्ने प्रक्रिया भन्ने बुझ्नुपर्छ होइन?
हजुर हजुर, नाकबाट श्वास, यसमा धेरैवटा स्टेप छ होइन।
हजुर
पहिलो स्टेप चाहिँ एउटा नासिकाबाट श्वास लिने पनि छोड्ने पनि पहिलो भयो, अनि एउटाबाट लिने अर्कोबाट छोड्ने, एउटाबाट लिने अर्कोबाट छोड्ने दोस्रो भयो, अनि एउटाबाट लिएर अर्कोबाट छोड्ने अनि फेरि लिने अर्कोबाट छोड्ने, त्यो जुन अहिले अनुलोम विलोमको नाममा चर्चित छ त्यो तेस्रो भयो।
हजुर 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 हजुर। त्यो चाहिँ नाडी, त्यो चाहिँ यसको पुरातन नाम चाहिँ भनेपछि नाडी शोधन हो, नाडी शोधन हो।
यो चाहिँ त्यो चाहिँ नाडी शोधनका विधिहरू भयो। हजुर हजुर हो।
अनि हजुरले अहिले भर्खरै पहिला चाहिँ षट्कर्म थियो, यो के अरे कपालभाती चाहिँ यो क्रिया हो, यो चाहिँ अहिले तर प्राणायामकै रूपमा गरिन्छ भनेर भन्नुभएको छ। यसले चाहिँ हाम्रो भित्री अङ्गहरूलाई एकदम क्षमतावान बनाउँछ, जस्तै पाचन प्रणालीलाई दह्रो बनाउँछ। हामीले खाएको खानेकुरा राम्रोसँग पचेपछि हामीलाई रोग लाग्ने सम्भावना कम हुन्छ। यो एउटा उदाहरण। तर भित्री अङ्गहरू धेरै नै यसले चाहिँ माझ्ने काम गर्छ भन्नुभयो होइन कपालभातीबाट।
हजुर हजुर।
अनि त्यस्तै गरेर अर्को सूर्य नमस्कार भन्नुभयो। सूर्य नमस्कार चाहिँ व्यायामभित्र पर्छ होला होइन?
अब यस्तो छ, व्यायाम भन्नाले जुन क्रियालाई जुन हामी अङ्ग चलाउँछौँ शरीरका, ती शरीरका अङ्ग चलाउने कुरामा यदि श्वासको लय मिलेन र मनको एकाग्रता भएन भने त्यो व्यायाम हुन्छ, होइन?
हजुर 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 हजुर।
अनि यदि त्यसमा श्वासको लय मिलायौँ, कतिखेर श्वास तान्ने, कतिखेर श्वास छोड्ने, श्वास तानेको बेलामा शरीरमा कहाँ प्रभाव पारिरहेछ भनेर मनले पनि त्यहाँनिर हेर्ने गऱ्यौँ भने त्यो चाहिँ आसन हुन्छ। त्यो दुईवटा कुरालाई चाहिँ एकसाथ हामीले गर्न सक्यौँ भने त्यो चाहिँ योगासन भयो।
ए आसन हुन्छ, हजुर,
अब आसनहरू एउटा एउटा आसन गरेर पनि हामीले शरीरलाई चाहिँ मजबुत बनाउन सक्छौँ।
बनाउन सक्छौँ।
ती आसनहरू एउटा एउटा गर्नलाई चाहिँ हामीसँग समय धेरै चाहिने भएको भएर सूर्य नमस्कार चाहिँ त्यो आसनहरूको एउटा माला हो, होइन?
हजुर हजुर, सबै आसनहरू त्यसमै समेटिएका हुन्छ।
समरी जस्तै हो त्यो चाहिँ। सबै आसनहरू, धेरै आसन भन्नाले अब आसन त धेरै हुन्छ, त्यतिमध्ये धेरै आसनको फाइदा दिन सक्ने गरी बनाइएको एउटा प्याकेज जस्तै हो सूर्य नमस्कार।
हजुर हजुर
र त्यसलाई चाहिँ हामीले नियमित रूपमा गर्दाखेरि त्यसको आवृत्ति मानिन्छ। 12वटा आसनको एउटा प्याकेज जस्तो बनाइएको छ।
हजुर
यसलाई 12 पटक गरेपछि चाहिँ एक साइकल अथवा एक चक्र पुरा भएको, एक आवृत्ति पुरा भएको मानिन्छ।
हजुर।
हो, त्यसरी अब एकैचोटि त्यो सबै गर्न सम्भव भएन भने पनि बिस्तारै त्यसरी बढाउँदै 12 चोटिसम्म पुर्याउन सक्ने हामीले सामर्थ्य बनाउन सक्छौँ।
ए भनेपछि सूर्य नमस्कार गर्दा हामी प्राणायाम साथसाथै आसनहरू गर्छौँ।
यसले चाहिँ हो, त्यसमा श्वासको पनि लय मिलेको हुन्छ।
हजुर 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 हजुर
श्वासलाई रोक्ने, भित्र लिने, बाहिर छोड्ने गरेपछि चाहिँ त्यसमा प्राणायाम पनि एकसाथ भइरहेको हुन्छ। त्यसरी सूर्य नमस्कारमा प्राणायाम पनि जोडिएको नाताले त्यो चाहिँ दुवैतिरलाई उपयोगी भयो।
हजुर हजुर
एउटा शरीरलाई सुसङ्गठित पनि बनायो भने अर्को चाहिँ हाम्रो आन्तरिक क्षमता बढाउनलाई प्राण शक्तिलाई चाहिँ रोक्ने, तान्ने, छोड्ने गरेपछि चाहिँ हामी मानसिक रूपमा अथवा मेन्टल्ली पनि त्यसले चाहिँ स्वस्थ बनाउनलाई सहयोग गर्ने भयो।
हजुर, सुसङ्गठित बनाउने। हजुर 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 हजुर। भनेपछि अब हामीलाई रोगबाट सङ्क्रमण भइसक्यो भने पनि यसले फाइदै पुर्याउँछ, भरसक त रोगबाट सङ्क्रमण हुँदै दिँदैन। अब यो त भइसक्यो रोगबाट सङ्क्रमण हुन नदिने, अनि रोग सङ्क्रमण भइसक्यो भने पनि छुटकारा हामीलाई मिल्छ। अब हामी नेति गर्छौँ, जलनेति गर्न सक्छौँ होइन, त्यस्तै गरेर हामी प्राणायाम गर्न सक्छौँ। अब हजुरले भने झैँ गरेर सूर्य नमस्कार गर्न सक्नुभयो। अब हामीलाई अर्को एउटा कुरा हुनसक्छ, हामी त सबैजना घरमा बसेका छौँ, मानिस त स्वभावले एकदम बाहिर हिँड्ने प्राणी हो, हाँस्न, खेल्न, बोल्न, घुम्न मान्छेको स्वभावले त्यो भन्छ, त्यो गर्छ मान्छेहरू, त्यो हुँदा मात्र मान्छे खुसी हुने खालको हाम्रो अहिलेको मान्छेहरू देखिरहेछ। ध्यान, त्याग, तपस्या, एकान्त ठाउँ बस्ने त हाम्रो बानी हराइसकेको छ। खास गरी हामीले सिद्धता प्राप्त गर्ने हो भने त हामीलाई एकान्त नै ठिक थियो, तर हामी त्यो खालका मान्छेहरू परेनौँ भनौँ न अहिलेका मान्छेहरू। अब यसरी घरभित्रै बसिराख्दा चाहिँ एक्लै बस्नुपर्दा विभिन्न किसिमको तनावहरू सिर्जना भएर मान्छेहरूमा डिप्रेसनको समस्या आउन सक्छ, रोगी बन्न सक्ने सम्भावना धेरै छ। अहिले हामीले बजारमा पनि सुनिरहेका छौँ। अब यो लकडाउन सकिएपछि अब कति मानसिक रोगी देखा पर्छ भन्ने कुराहरू पनि हामी सुनिरहेछौँ। अब के यो योगले केही सहयोग पुर्याउँछ त मानसिक तनावबाट मुक्त हुनको लागि?
यो एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यहाँ त गत वर्ष यो कोरोना सङ्क्रमणको कुराभन्दा पहिले नै WHOले एउटा कुरा सार्वजनिक गरेको थियो। यदि अहिलेकै अवस्था चाहिँ निरन्तर अगाडि बढिरह्यो भने अबको 10 वर्षभित्रमा हरेक घरमा 1 देखि 2 जना चाहिँ डिप्रेसनको रोगी हुनसक्छ भनेर बताएको थियो।
हजुर हजुर,
र अहिलेको अवस्थाले त झन् त्यसलाई चाहिँ मलजल गरेको पाइयो, होइन?
गरेको पाइयो,
भन्नाले अब एकजनालाई सङ्क्रमण हुन्थ्यो भने अब त्यसको ठाउँमा 2 जना 4 जना हुन सक्ने सम्भावना देखियो।
देखियो।
अनि त्यसको विकल्प त्यसलाई निको बनाउने अथवा ठिक पार्ने अथवा तनावलाई त निको बनाउन सक्ने सम्भावना हुँदैन।
हजुर
तनावलाई व्यवस्थापन भनेर भन्ने शब्द प्रयोग हुन्छ अहिले अचेल, होइन?
हजुर हजुर
तनावलाई व्यवस्थापन गर्ने हो। तनाव जसलाई पनि हुनसक्छ, आफ्नै प्रकृतिको होला, हरेकलाई फरक फरक हुन्छ, तर त्यसलाई व्यवस्थापन गर्ने चाहिँ सबैभन्दा राम्रो, अरू विकल्पभन्दा एकदमै उत्कृष्ट विकल्प चाहिँ योग ध्यानलाई नै मानिएको छ।
हजुर
योगभित्रको ध्यान अथवा योगकै अभ्यासहरूलाई चाहिँ सबैभन्दा राम्रो मानिएको छ। त्यसैले योग अभ्यासले हाम्रो तनाव व्यवस्थापनमा एकदमै ठुलो सहयोग गर्छ। म त्यसका दुई चारवटा कुरा भन्न सक्छु।
हजुर
जस्तै पहिलो कुरा त तनाव हुने कारण खोज्नुपर्ने हुन्छ हामीले, होइन?
हजुर हजुर,
के कारणले तनाव भएको छ भन्ने। अहिले त आम समाजमा एउटै खालको समस्या देखिन्छ, तर मानसिक अवस्था त सबैको एउटै हुँदैन, होइन?
देखिन्छ, हुँदैन
जस्तै कसैको चाहिँ पसल बन्द भएको कारणले गर्दाखेरि तनाव भएको होला, कसैको जागिरको कारणले गर्दा होला, कसैको घरायसी कुराले गर्दा होला।
हो,
कारण एउटै भए पनि मान्छेको व्यक्तिगत रूपमा चाहिँ उसको फरक फरक हुन्छ, त्योभित्र अन्तर्निहित चाहिँ समस्या चाहिँ विभिन्न खालका छन्।
त्यो भित्र हजुर विभिन्न खालको छ।
अब एकै खालको समस्याले समाधान, एकै खालको के के अरे भन्छ त्यो समस्या चाहिँ छैन त्यसमा, त्यसभित्र पनि विविधता छ।
एकै खालको कारणले त्यो तनाव सिर्जना भएको छैन।
हो, एउटै कारण भए पनि तर समस्या चाहिँ विभिन्न खालका देखिनेछन् होइन।
हजुर। देखिन्छन्। हजुर हजुर
हो, त्यसमा चाहिँ अब त्यो मूल कारण के हो भनेर हामी पहिले कारणमा पुग्नुपर्ने हुन्छ।
हजुर
अनि हो त्यो कारण खोजेर त्यसैलाई निवारणको रूपमा लाग्न सक्यो अथवा जुन मूल कारण हो त्यसलाई चाहिँ सन्तुलित बनाउने प्रयास गर्यौँ भने त्यहाँबाट हाम्रो तनाव घट्ने सम्भावना पहिलो कुरा त्यहीँनिर भयो होइन।
हजुर
अन्तिम कुरा पनि त्यही हुन्छ, तर त्यसलाई मलजल गर्ने कुराहरू अरू हुन सक्छन्, जस्तै तनाव व्यवस्थापनसँग सम्बन्धित कुराहरूमा। अर्को कुरा अब भइसक्यो, अब त्यसलाई सहज गर्ने अवस्था छैन भने गर्ने के त भन्नाले भगवान् बुद्धले भन्नुभएको छ हरेक कुरालाई चाहिँ साक्षी भावले हेर्न गर, यसले चाहिँ जे भइरहेको छ त्यो अनुभूति गर्ने गर।
हजुर
आखिर त्यो त चलिरहन्छ, प्रकृतिमा हुने कुरा त हामीले परिवर्तन गर्न सक्दैनौँ, हामी मात्रै बिरामी पर्न सक्छौँ तनावको कारणले।
हजुर हजुर हजुर
जे भइरहेको छ त्यसलाई हेर्ने बानी बसाल, त्यसले चाहिँ राम्रो काम गर्छ भनेर एउटा आनापान भन्ने ध्यानको विधि पनि सिकाउनु भएको छ होइन।
हजुर
हो, यदि त्यो समस्यालाई नजिकबाट हामीले हेर्ने प्रयास गऱ्यौँ, त्यसबाट नभागिकन विचलित नभइकन भने त्यहाँबाट पनि एउटा चाहिँ हामीले व्यवस्थापन गर्नलाई सहयोग पुग्छ जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ तनावको लागि एकदमै महत्त्वपूर्ण पक्ष छ निन्द्रा होइन।
हजुर हजुर
निन्द्रा असन्तुलनको कारणले पनि हामीलाई तनाव भएको हुनसक्छ होइन।
हजुर
त्यो निन्द्रालाई व्यवस्थित गर्नुपर्ने हुन्छ। यदि निन्द्रा लाग्दै नलाग्ने समस्या भएर पनि तनाव भएर पनि त्यसरी चाहिँ हामीलाई त्यो डिप्रेसन जन्य रोगहरू लाग्न सक्छ भने एकदमै निन्द्रा बढी भएर पनि भइरहेको हुनसक्छ।
हजुर
त्यसलाई सन्तुलित बनायो भने पनि हामी तनावबाट बच्न सक्ने सम्भावना रहन्छ।
हजुर
र त्यस्तै खानपिनको कुरा छ, जति सात्विक कुराहरू सरल कुराहरू खायो भने हाम्रो स्वभाव पनि सरल हुन्छ, होइन, हेर्ने दृष्टिकोणलाई पनि त्यसले चाहिँ फरक पार्छ।
हजुर
त्यसैले खानपिनमा पनि अलिकति हामीले ख्याल गर्नुपर्छ र विशेषतः यिनै कुराहरू छन् र यसको भित्र हामीले आफ्नो समस्या विशेषमा गएर चाहिँ अलिकति गहिरिएर त्यसलाई चाहिँ आफैले अध्ययन गऱ्यौँ र त्यसलाई बुझ्ने प्रयास गऱ्यौँ, जुन कारणले मलाई चाहिँ तनाव भइरहेछ त्यो कारण चाहिँ मैले चाहिँ त्यसको मूल चाहिँ नष्ट गर्नुपर्छ भनेर यदि हामीले त्यसरी खालको धारणा राख्यौँ भने चाहिँ मलाई मेरो विचारमा तनाव व्यवस्थापन गर्नलाई यसले सहयोग गर्छ जस्तो लाग्छ।
हजुर।
र योग चाहिँ उत्कृष्ट व्यायाम हो र यी सबै कुरा गरिसकेपछि यदि हामी धारणाको अभ्यास, ध्यानको अभ्यास गर्न थाल्यौँ भनेदेखि त झन् यी तनाव कुराहरू चाहिँ अलिक छिटै नै सहज भएको हामीले अनुभूति गर्न सक्छौँ।
हस् त सर, यहाँले आफ्नो अमूल्य समय हामीलाई दिएर एकदमै जानकारी प्रदान गर्नुभएको छ र मलाई आशा छ आगामी दिनमा पनि यहाँले यहाँको समय हाम्रो लागि प्रदान गर्नुहुनेछ र यो अध्यात्म र योग भन्ने कार्यक्रम यहाँहरू सबैले राम्रोसँग हेरिदिनु हुनेछ र हाम्रो प्रस्तुति कस्तो लाग्यो प्रतिक्रिया पनि व्यक्त गरिदिनु हुनेछ भन्ने आशा छ र सबैले हाम्रो कार्यक्रमलाई हेरिदिनु होला र लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै म बिदा चाहन्छु। नमस्कार। नमस्कार।